देवघाटका सम्बन्धमा राजा वीरेन्द्रको सम्पदा संरक्षणको अभिरुचिले प्राकृतिक र सांस्कृतिक दुवै किसिमका संरक्षणको लागि एक तरहको लहर आएको थियो र विभिन्न ठाउँहरूमा जमर्को गरिएका थिए। तात्कालीन सभामुख रामचन्द्र पौडेलको प्रयासमा देवघाट संरक्षण समिति बनेको थियो। सेती र कालीको दोभान क्षेत्र समेटेर गुरु योजना बनाउनका लागि पहल भयो। संयोग नै भन्नुपर्छ, पौडेलजीले मलाई नै गुरु योजनाको संयोजक बनाए र गुरु योजना टोली बन्यो। त्यस टोलीमा मुख्य भूमिका मेरो विद्यार्थी तथा पछि कनिष्ठ साथी बसन्त राईले गरेका थिए। गुरुकुल, तपोवन आदिको परिकल्पना गरी सङ्गम स्थललाई धार्मिक पर्यटन क्षेत्रको रूपमा विकसित गर्दै लैजाने सोचिएको थियो। क्षेत्र पनि व्यापक लिइएको थियो। त्यहाँ नवलपरासी, चितवन र तनहुँ लगायत जिल्लाका भागहरू समाहित थिए। त्यसो त पहिले सुनिएअनुसार केही प्रभावशाली व्यक्तिहरूले मनोरञ्जनको लागि पर्यटकीय गन्तव्यका रूपमा यस क्षेत्रको विकास गर्न खोजेका थिए, व्यक्तिगत आर्थिक लाभको लागि। जलविद्युत आयोजनाको अवधारणा अघि सारी उच्च बाँध बनाई एकदमै ठूलो जलाशय बनाउने र जलक्रीडा स्थलको रूपमा यस क्षेत्रको विकास गर्ने लक्ष्य थियो भन्ने बुझियो। यो मलाई पर्यावरण संरक्षण र धार्मिक स्थलको मर्मको विरुद्ध भएको जस्तो लाग्यो। मैले त्यस किसिमको योजनालाई ठाडै नकारेँ, कारण वातावरणीय हिसाबले ठूलो नकारात्मक असर हुने थियो। तसर्थ त्यस दिशामा नगई धार्मिक संरक्षणमा नै योजना केन्द्रित रह्यो। त्यसका लागि विभिन्न मानिसहरूसँग छलफल गरियो, जस्तै स्वामी रामानन्द गिरी, मैया देवी श्रेष्ठ आदि। धेरै लामो अध्ययनपछि देवघाटको गुरु योजना बन्यो र स्वीकृत गर्ने काम देवघाट विकास समितिले गर्यो। तर फेरि हाम्रो देशको राजनैतिक चक्करले गर्दा योजनाको मूर्त रूप लिन सकेन। यसबारेमा राजा वीरेन्द्रको पनि अभिरुचि रहेको बुझिएको थियो। योजना बनेको उनलाई जानकारी भए पनि उनको सामु योजना पेश हुनै सकेको थिएन।